ट्याक्सी लुट्नु, मान्छे एक्लै हिँडिरहेको छ भने मुखमा ड्यामजुम हानेर खोसखास पारेर भाग्नु,
कतिजना गर्नुभयो त्यस्तो?
त्यस्तो कतिजना भन्नु अब धेरै
धेरै गर्नुभयो। जुन बेलामा आफूलाई चाहिँ एकदमै त्यो निड पुरा हुन्थेन त्यो बेला चाहिँ जे पनि गर्न आउँछ।
एकदम त्यति बेला नपाउँदाखेरि क्रोनिक सिचुएसनमा मान्छेले त मर्ता क्या निकर्ता भनेको जस्तो के होइन। जो मेरो आफ्नै दिदीले मलाई घरबाट निकालिदियो होइन, कि यो यहाँ बस्यो भने हाम्रो बच्चालाई पनि सर्छ भनेर मेरो दिदीबहिनीले मलाई निकालिदिएको थियो। म त्यति बेला मेरो बच्चासँग थिएँ होइन, बच्चा सानै थियो, मेरो बुढी थियो, हामी होमलेस, कहीँ जाने ठाउँ थिएन, बर्खाको टाइम थियो। हो त्यो कुरा चाहिँ मलाई आजसम्म पिन्च गर्छ कि I am an HIV होइन। One day I am gonna hide it, second day I am gonna hide it, third day one or the other will come to know होइन। एक न एक दिन त थाहा पाउँछ नि त। त्यो त्यति बेला हुने तिरस्कृत भन्दा त म अहिले नै एडमिट गर्छु, म हो एउटा गल्ती भयो मबाट, मैले ड्रग्स युज गरेँ, ड्रग्सले गर्दा म इन्फेक्टेड भयो। र मेरो पनि यो एउटा आफ्नै थट छ होइन, कि I have to do something होइन, I have to do something. अब गएर मैले जस उसलाई एउटा सान्त्वना दिएर फेरि म त्यही लाइनमा जानु भनेको त होइन, झन् झन् हर्ट हुन्छ।
एकदमै नराम्रो, त्यो झन् धेरै हर्ट हुन्छ नि त।
So it's better time takes its course होइन, लाइक it समय लागोस् तर केही बलियो एउटा स्टेबल एउटा स्ट्रङ फाउन्डेसन बनाएर जान्छु। यो खैरेहरूलाई भेटिन्छ, फरेनर्सहरू हुन्छ, उनीहरूलाई ट्रेकिङ मिलाइदियो अथवा कहीँ लगिदियो अथवा लज मिलाइदियो भने कमिसन आउने, त्यो कमिसन आएको छ भने आफ्नो डोज पनि पुग्ने अनि एउटा सस्तो लजमा गएर सुतिने। त्यो पनि भएन भने चाहिँ फुटपाथमा कार्टुन ओछ्याउने अनि सुत्ने। प्रायोरिटीमा चाहिँ मेरो यही छ क्या, यही फिल्डमा, किनभने अब यसै मलाई दुनियाँले चिनिसक्यो, उसै चिनिसक्यो, त यही फिल्डमा म काम गरेर चाहिँ अझै यो नामलाई चाहिँ कस्तो भने भ्यालुएबल यो कारणले भ्यालुएबल होइन कि मैले पैसा कमाउने भनेर भ्यालुएबल होइन, मान्छेलाई बुझाउने क्या, त्यो प्रकारको भ्यालुएबल।
मेसेज दिने होइन।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म तपाईँहरू माझमा जो चाहिँ 2-4 दिनदेखि निकै भाइरल हुनुभएको छ, उहाँको अभिव्यक्ति, उहाँको कुरा गराई र उहाँको वास्तविक पीडाले सबै नेपालीको मन छोएको छ र देश विदेशबाट सबैजनाले उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भनेर चाहिँ एक किसिमको राम्रो खालको कमेन्ट उहाँलाई गरिदिइराख्नु भएको छ। उहाँ हुनुहुन्छ अभियसली तपाईँ हाम्रो माझमा चिरपरिचित व्यक्ति, जो चाहिँ एक बेलाको कलेज टपर पनि हुनुहुन्थ्यो र अहिले चाहिँ धेरै वर्षदेखि उहाँलाई HIV सङ्क्रमित हुनुभएको छ र त्यही समस्याले गर्दाखेरि चाहिँ उहाँ एकदमै नाजुक अवस्थामा पुगेर बाहिर रोडमै हुनुहुन्थ्यो र अहिले भर्खरै चाहिँ स्पर्श नेपालमा उहाँले आएर बस्न थाल्नु भएको छ। 2 दिन भएको छ उहाँ आउनुभएको। सन्जु बाबाजी हुनुहुन्छ। उहाँको अहिलेको अवस्था कस्तो छ र उहाँलाई कस्तो भइरहेको छ, हामी यही विषयमा कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार दाइ, स्वागत छ।
नमस्ते।
कस्तो छ अहिले हजुरलाई, कस्तो भइरहेछ?
अहिले त अस्तितिर भन्दा त धेरै राम्रो छ। यहाँ स्पर्श नेपालमा एचआइभीले पनि ट्रिटमेन्ट पाउनुपर्छ, एउटा एचआइभीले पनि सकारात्मक रूपले ट्रिट गर्नुपर्छ उसलाई होइन, उसको पनि लाइफ हो, उसलाई पनि मौका दिनुपर्छ। अनि त्यो राम्रै छु, अहिले रिकभर हुँदैछु,
जस अहिले तपाईँले पहिला बाहिर हुँदा भन्दा अहिले बेटर फिल गर्नुभएको छ।
Much better, much better.
जस्तो तपाईँ बाहिर चाहिँ कसरी पुग्नुभयो? पहिला कुन बेलादेखि चाहिँ तपाईँलाई म चाहिँ HIV सङ्क्रमित रहेछु भन्ने खालको थाहा भयो?
त्यो त धेरै अगाडि थाहा पाएको मैले, थाहा पाएपछि मैले आफ्नो फ्यामिलीसँग कुरा राखेँ, मेरो बुवा, मेरो दिदीहरू, उहाँहरूसँग कुरा राख्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई एक प्रकारले डिस्क्रिमिनेट गर्नु थाल्यो। अनि त्यो चाहिँ मलाई हर्ट हुनु थाल्यो। अनि त्यो हर्ट हुनु थालेपछि चाहिँ म अलिकति भाइलेन्ट एटिट्युडमा आएँ अनि एकदमै डिपली ड्रग्स युज गर्नु थालेँ। हो त्यसरी ड्रग्स युज गर्ने क्रममा नै म बाटोतिर लाग्नु थालेँ।
तपाईँलाई HIV चाहिँ कसरी सङ्क्रमण भयो?
मलाई by using drugs, injecting drugs use गरेँ।
ड्रग्सले नै हो है। कति वर्षदेखि हजुरले ड्रग्स युज गर्न थाल्नु भएको थियो?
मैले जस ड्रग्स युज गर्नु थालेको त मैले 1989देखि 88देखि।
तपाईँको अलिकति पढाइको पनि कुरा गर्न चाहन्छु। तपाईँ कलेज टपर पनि हुनुहुन्थ्यो एक बेला, होइन?
हजुर,
त्यो
म actually Darjeeling NP college, North Point college दार्जिलिङबाट मैले bachelor of arts major English लिएर पास गरेको। अनि त्यसपछि एउटा हुन्छ नि मान्छेको एउटा एम्बिसन, ल अब मैले यति पढेँ, I want do something in life सोचेर चाहिँ since my sisters were living here, यहाँ बसिरहेको थियो, म यहाँ आएँ। म यहाँ आएर स्कुलमा टिचिङ गरेँ। मैले स्कुलमा टिचिङ गर्दा गर्दा त्यही टिचिङ गर्ने दौरानमा म बाटोबाट घर फर्किँदाखेरि एउटा साथी भेटेँ मैले, पुरानै साथी।
हजुर
उसले चाहिँ त्यो ट्याबहरू युज गर्थ्यो क्या।
हजुर हजुर,
अनि त्यसै गर्दा गर्दा ट्याबबाट सुरु भयो, ट्याबबाट इन्जेक्टिङ ड्रग्समा, त्यहाँदेखि ब्राउन सुगर, त्यहाँदेखि कोकेन, त्यहाँदेखि एलएसडी, त्यहाँदेखि त्यो बढ्दै गयो, त्यो क्रम बढ्दै गयो।
बढ्दै गयो।
अनि छोड्नु नै गाह्रो भयो होइन। म रियाबमा पनि बसेँ धेरै। रियाबमा बसेर मैले कोसिस गरेँ नै मैले यो छोड्नुपर्छ भनेर, तर रियाबमा बसुन्जेल त ठिक हुन्थ्यो होइन, तर रियाबमा बसेर मैले केही खासै स्कोप पाइनँ क्या। फ्युचर मतलब फ्युचर एक्सटेन्ड गर्ने कुनै प्रकारको स्कोप पाइनँ मैले। So I have to come back on the streets. तर मेरो एउटा पोजिटिभै सोच थियो, म अब स्ट्रिट्समा गएर पनि म अब के गरेर देखाउँछु भनेर। तर त्यही त हो नि, अब त्यहाँ गएपछि आफूलाई कन्ट्रोल गर्नु सकिँदो रहेछ।
हजुर,
अनि कन्ट्रोल नगर्नु सक्दा फेरि युजमा गएँ, फेरि युज भएर एचआइभी अझै इन्फेक्सन बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, डे बाई डे विक हुँदै गएँ, मेन्टालिटी नै डल हुँदै गएँ। अनि त्यहाँदेखि मलाई फर्चुनेटली दुईजना तपाईँहरू जस्तै पत्रकार सोह्रखुट्टेमा भेटेर चाहिँ इन्टरभ्यू लिनुभयो। अनि मैले त नर्मल इन्टरभ्यू होला भनेर फ्याक्ट कुरा जे हो त्यो भन्दै थिएँ। अनि सेकेन्ड डे फेरि उहाँहरू खोज्नु आउनुभयो। अनि उहाँहरूले चाहिँ मलाई सजेसन दिनुभयो, यदि सुध्रिने मौका चाहनुहुन्छ भने, सुध्रिन चाहनुहुन्छ भने हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँको यस्तो यस्तो लाइक्स आइरहेको छ, यतिजना मान्छेहरूले तपाईँलाई कमेन्ट्सहरू पठाइरहेको छ, हेल्प पठाइरहेको छ भन्दाखेरि मेरो मनमा पनि जो मलाई यतिजनाले सपोर्ट गर्दैछ भने त होइन, एटलिस्ट मेरो फ्यामिलीले नगरे तापनि मेरो यो ब्लड रिलेसन नभए पनि दुनियाँले सपोर्ट गरेर राख्छ, त यो मौका मैले गुमाउनु हुँदैन।
संसारले सपोर्ट गरेको छ अहिले हजुरलाई।
अनि त्यही मैले त्यही सोचेर चाहिँ यहाँ आएँ, यहाँ आएर बसिरहेको छु। अलिकति अहिले विड्रल पिरियड छ, गाह्रो हुन्छ, तर आम फाइटिङ it. अनि यहाँ डक्टरहरूले, यहाँ जति पनि नाइट वार्डनहरू हुनुहुन्छ, यहाँ मेन दाई हुनुहुन्छ, उहाँ दाईहरूले एकदम सपोर्ट गरिरहनु भएको छ, केही हुँदैन, ठिक हुन्छ, फेरि उठ्नुपर्छ, फेरि you can do it भनेर क्या।
हो, एकदमै पक्कै पनि हामी पनि त्यही चाहन्छौँ। तपाईँ जस्तो यस्तो ट्यालेन्ट मान्छे होइन, जुन बेलामा तपाईँले यस्तो राम्रो स्टडी गर्नुभएको छ त्यो चाहिँ राम्रो ठाउँमा युटिलाइज होस्, बिस्तारै तपाईँले आत्मबल बढाएर चाहिँ अगाडि बढ्नुहोस् भन्ने नै चाहन्छौँ हामी। अहिले तपाईँ सही ठाउँमा आइपुग्नु भएको छ। अब अलिकति म रोडको कुरा गर्छु। तपाईँ बाटोमा अथवा बाहिर चाहिँ कति टाइम बस्नुभयो, कति वर्ष, कति महिना?
म बसेँ होला 2-3 वर्ष नै बसेँ।
2-3 वर्ष है।
हजुर।
कस्तो, कहाँ सुत्नुहुन्थ्यो तपाईँ? रोडमै सुत्नुहुन्थ्यो?
रोडमा कोही बेला अब कस्तो हुन्छ भने म ठमेलमा जब गर्थेँ, ठमेलमा त्यही त हो नि, अब खैरेहरूलाई भेटिन्छ, फरेनर्सहरू हुन्छ, उनीहरूलाई ट्रेकिङ मिलाइदियो अथवा कहीँ लगिदियो अथवा लज मिलाइदियो भने कमिसन आउने, त्यो कमिसन आएको छ भने आफ्नो डोज पनि पुग्ने, अनि एउटा लज, एउटा सस्तो लजमा गएर सुतिने। त्यो पनि भएन भने चाहिँ फुटपाथमा कार्टुन ओछ्याउने अनि सुत्ने हो।
अनि तपाईँको फ्यामिलीहरू चाहिँ भेट्न आउनुभयो कि भएन त्यो टाइममा? तपाईँलाई खोजेर ल घर जानुपर्छ भन्ने खालको कुरा गर्नुभयो कि भएन?
कोही पनि आएन।
कहाँ हुनुहुन्छ उहाँहरू?
मेरो दिदीहरू चाहिँ यहीँ हुनुहुन्छ काठमाडौँमै, मेरो बुवा चाहिँ इन्डियामा हुनुहुन्छ। मेरो मिसेस चाहिँ यो अलिकति अहिले मिसेसलाई चाहिँ कस्तो भएको छ भने तपाईँको अब मैले यो ओपनली यो इन्टरभ्यू दिएको छु होइन, नेचुरली अब हाम्रो
हजुर हजुर, हो, जे छ त्यही भन्नुभएको छ हजुरले।
एउटा यो हाम्रो अझै पनि समाजमा यो डिस्क्रिमिनेसनले हेर्ने नजर गएको छैन क्या। अब यो फलानाको बुढी पो रहेछ यो त भन्ने भयो होला उसलाई, अनि त्यो स्टिङले गर्दाखेरि पनि ऊ आएको छैन भेट्नु। जबकि उसलाई मैले अस्ति यहाँ आएकै दिनमा कल गरेको थिएँ, म यस्तो यस्तो ठाउँमा छु, आइज है भेट्नु मलाई, बच्चाहरू पनि लिएर आइज भेट्नु भनेर, but she hasn't come up now. त्यो म बुझ्नु सक्छु, उसको पीडा म बुझ्नु सक्छु, उसलाई पनि एक प्रकारको लाज लाग्यो होला, किन उसको त ठुलो फ्यामिली छ नि त।
हजुर, कतिजना हजुरको बच्चा चाहिँ?
मेरो दुईजना,
दुईजना हो। कति वर्ष भयो बिहा भएको चाहिँ?
8 वर्ष भयो।
8 वर्ष भइसक्यो। अनि तपाईँ घरबाट चाहिँ अब परिवार बिहा पनि भइसकिसकेछ होइन, कसरी बाहिर निस्किनु भयो त?
अनि यो चाहिँ कस्तो भयो भने म एउटा ठाउँमा एउटा संस्थामा जब गरिरहेको थिएँ, त्यो संस्थाको नाम नलिउँ, त्यहाँनिर जब गरिरहेको थिएँ, जति खट्यो भने पनि त्यहाँनिर अब स्यालेरीको कुरै नगर्ने। अब आफ्नो घरमा एउटा नर्मल एउटा मिडल क्लास फ्यामिलीको त घरमा पनि धेरै प्रकारको प्रब्लम आउँछ। कहिले ग्यास सिद्धिन्छ, कहिले चामल सिद्धिन्छ, कहिले चिनी सिद्धिन्छ, कहिले बच्चाको लागि दुध सिद्धिन्छ। अनि मेरो मिसेसले कम्प्लेन गर्ने, कम्प्लेन भन्नाले अब यो पुगेन त्यो पुगेन, अनि मलाई चाहिँ त्यो हर्ट हुने क्या। अनि त्यो हर्ट हुँदाखेरि चाहिँ अब म के गरौँ के गरौँ भन्दा मैले त्यो जब छोडेर चाहिँ अनि म फेरि रोडमा पसेँ। अनि त्यो चाहिँ मेरो मिसेसलाई मन परेन, गेले फेरि एल्कोहल युज गर्नु थाल्यो भनेर होइन। किनभने मैले मेरो मिसेसलाई भनेको थिएँ अबदेखि म कहिले युज गर्दिनँ, म यसरी हिँड्छु उसरी हिँड्छु होइन, सुध्रिन्छु राम्रो हुन्छु भनेर। त्यो चाहिँ उसलाई अलिक हर्ट भएछ क्या। अनि त्यहाँदेखि जब मेरो मिसेस अलिक कस्तो छ भने एग्रेसिभ छ क्या, अनि जब ऊ एग्रेसनमा आउँछ मलाई उसको अगाडि बस्नै मन लाग्दैन क्या, अनि म आफै हिँडिदिएको।
त्यहाँदेखि तपाईँ बाहिर आएपछि पनि तपाईँको मिसेसहरू अथवा कोही पनि आउनु भएन?
अनि त्यसपछि हाम्रो फोनमा कम्युनिकेसन हुन्छ होइन, हामी एक दुईचोटि भेटी पनि सक्यौँ, तर अहिले चाहिँ धेरै भएको छ नभेटेको। अहिले चाहिँ एटलिस्ट एक महिना चान्चु नै भइसक्यो नभेटेको।
अनि तपाईँ बाहिर बाहिर त्यसरी बस्दाखेरि जाउँ घर भनेर भन्नुभयो होला नि त उहाँले।
अनि उहाँको एउटै शर्त छ, तिमी सुध्र, तिमी राम्रो हो होइन, एन्ड you most welcome. र मेरो पनि यो एउटा आफ्नै थट छ होइन, I have to do something होइन, I have to do something. अब गएर मैले जस्ट उसलाई एउटा सान्त्वना दिएर फेरि म त्यही लाइनमा जानु भनेको त होइन, झन् झन् हर्ट हुन्छ।
एकदमै नराम्रो, त्यो झन् धेरै हट हुन्छ नि त।
So it's better time takes its course होइन, लाइक it समय लागोस् तर केही बलियो एउटा स्टेबल एउटा स्ट्रङ फाउन्डेसन बनाएर जान्छु।
के गर्न मन छ तपाईँलाई? जस्तो अब तपाईँ अब अहिले त अलिकति क्रिटिकल अवस्थामै हुनुहुन्छ, पक्कै पनि मेडिसिनहरू लिइसकिसकेपछि तपाईँको दिनदिनै इम्प्रुभ हुन्छ, सुधार हुन्छ होइन। सो तपाईँलाई चाहिँ के गर्न मन छ यहाँबाट बाहिर निस्केपछि चाहिँ?
मलाई यहाँबाट बाहिर निस्केपछि एउटा भन्नै पर्दाखेरि चाहिँ म यही फिल्डमा जब गर्नु चाहन्छु होइन। यो फिल्ड रिलेटेड हर चिजमा मेबी टिचिङ होस् होइन, जस्तो पिएलहरूको बच्चाहरू कतिजना पढ्नु पाएको छैन, अफोर्ड गर्नु सक्दैन, त्यस्तोलाई पढाउनु पाऊँ कि, अथवा आफ्नै एउटा अर्गनाइजेसन खोलेर होइन कसरी के हुन्छ, मान्छेलाई कसरी कन्भिन्स गर्ने, यो डिस्क्रिमिनेसन यो स्टिगमा कसरी हटाउँ, त्यो छ। धेरै प्लान्सहरू छ, तर त्यो मध्ये प्रायोरिटीमा चाहिँ मेरो यही छ क्या, यही फिल्डमा। किनभने अब यसै मलाई दुनियाँले चिनिसक्यो, उसै चिनिसक्यो, त यही फिल्डमा म काम गरेर चाहिँ अझै यो नामलाई चाहिँ कस्तो भने भ्यालुएबल यो कारणले भ्यालुएबल होइन कि मैले पैसा कमाउने भनेर भ्यालुएबल होइन, मान्छेलाई बुझाउने क्या, त्यो प्रकारको भ्यालुएबल।
मेसेज दिने होइन। पक्कै पनि तपाईँले जुन किसिमले चाहिँ ओपनली कुरा गर्नुभयो होइन, त्यसैलाई नै आज चाहिँ साराले तपाईँलाई चाहिँ साथ दिइराख्नु भएको छ, हिज ग्रेट भन्ने खालको कुरा गरिराख्नु भएको छ होइन, उहाँलाई चाहिँ केही गर्नुपर्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। कता कता तपाईँलाई डर थिएन त्यो बेलामा? जस्तो अब अघि पनि कुरा गर्नुभयो, सोसाइटीले त अलिकति न्यारो कन्सेप्टले नै हेर्छ नि त होइन।
होइन, म यो पोइन्ट अफ भ्यूमा I am an HIV होइन। One day I am gonna hide it, second day I am gonna hide it, third day one or the other will come to know होइन। एक न एक दिन त थाहा पाउँछ नि त। त्यो त्यति बेला हुने तिरस्कृत भन्दा त म अहिले नै एडमिट गर्छु, म हो एउटा गल्ती भयो मबाट, मैले ड्रग्स युज गरेँ, ड्रग्सले गर्दा म इन्फेक्टेड भयो। अब गल्तीको सजाय मैले कुनै मान्छे मारेको छैन, केही गरेको छैन, मैले आफूलाई नै नोक्सान गरेको थिएँ जो म बुझ्दैछु होइन। मैले आफूलाई नै नोक्सान गरेँ तापनि मैले अरूलाई त नोक्सान गरेको छुइनँ होइन। जस्तो my missus is negative, my kids are negative, मैले उनीहरूलाई त नोक्सान गरेको छुइनँ, सारेको छुइनँ, पाप गरेको छुइनँ कसैमाथि। त्यति हो।
जस्तो तपाईँले समाजको कुरा हामीले देखिराखेको कुरा छौँ अहिलेसम्म पनि, इभन अलिअलि चेन्ज भए पनि टोटली चेन्ज भइसकेको छैन होइन। हुन त अहिले तपाईँको यो कुरालाई लिएर सारा नेपालीले चाहिँ एकदमै पोजिटिभ भाइब्स दिइराख्नु भएको छ तपाईँलाई होइन, एकदम समर्थन गरिराख्नु भएको छ र तपाईँलाई धेरैले साथ दिन खोजिराख्नु भएको छ, साथ दिइराख्नु पनि भएको छ होइन। तर तपाईँले कुनै बेलामा त एकदमै धेरै पीडा भोग्नुभयो होला नि, जसले गर्दाखेरि तपाईँ रोडमा भौतारिएर कुद्नु पऱ्यो। पक्कै पनि त्यो फ्यामिलीको मात्रै पनि कुरा थिएन होला, अरू धेरै कुराहरू थियो।
धेरै धेरै कुराहरू थियो, धेरै। मलाई यहाँसम्म कि मेरो आफ्नै साथीले जब मेरो स्टेटस थाहा पायो, एकदम मिल्ने साथी थियो होइन, जब उसलाई मैले as a friend frankly मैले उसलाई भन्दाखेरि उसले मलाई इग्नोर गर्नु थाल्यो कि। मतलब त्यस्तो कैयौँ कैयौँ इन्सिडेन्ट छ क्या जहाँनिर मलाई इग्नोर गरिएको छ क्या, ह्याट ह्याट भनेर क्या। अब उस त्यो बाई मिस्टेक त्यो ग्लासमा खायो भने त्यो ग्लास धरि उनीहरूले फालिदिएको छ होइन। त्यो मैले त्यस्तो त धेरैचोटि फेस गरेको छु, not only from my family, धेरैचोटि एकदम क्लोज पिपलहरूकोबाट। म छेउमा बस्नु नमान्ने होइन, अब छुनु डराउने हो त्यस्तो स्टिगमाहरू क्या। त्यस्तो
कुन कुराले चाहिँ एकदम धेरै हर्ट भएको थियो, जुन कुरा तपाईँ लाइफमा कहिल्यै बिर्सिन सक्नुहुन्न?
सबभन्दा हर्ट भएको चाहिँ जो मेरो आफ्नै दिदीले मलाई घरबाट निकालिदियो होइन, कि यो यहाँ बस्यो भने हाम्रो बच्चालाई पनि सर्छ भनेर मेरो दिदीबहिनीले मलाई निकालिदिएको थियो। म त्यति बेला मेरो बच्चासँग थिएँ होइन, बच्चा सानै थियो, मेरो बुढी थियो, हामी यो होमलेस, कहीँ जाने ठाउँ थिएन, बर्खाको टाइम थियो। हो त्यो कुरा चाहिँ मलाई आजसम्म पिन्च गर्छ क्या।
पक्कै पनि। जस्तो तपाईँको साथी सर्कलहरूमा चाहिँ कस्तो खालको कुरा गर्नुहुन्थ्यो? अहिले पनि तपाईँको साथमा रहने साथीहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? जस्तो यो बेलामा पनि तपाईँलाई साथ दिइराख्ने साथी
अहिले तपाईँको भन्नुपर्दाखेरि अहिले बुझ्ने जसले बुझिसक्यो क्या, this is nothing, केही पनि होइन, यो माइनर कुरो भइसक्यो। पहिला पो मान्छेले मिडियामा नराम्रो भन्यो, प्राणघातक रोग यो रोग त्यो, मान्छेहरू कस्तो कस्तो मान्छेहरू जिरहेको छ, कस्तो कस्तो मान्छेहरू। माइकल जर्डन हेर्नु न अब, he is also an infected person, तैपनि
गरिराख्नु भएको छ उहाँले, उदाहरणीय काम गर्नुभएको छ।
गरिरहनु भएको छ नि, त्यस्तो हुन्छ।
अहिले पनि साथीहरू टचमा हुनुहुन्छ तपाईँको?
बुझ्नेहरू चाहिँ टचमा छन्, ए के छ कस्तो छ, अब यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो। जस्तो म ठमेलमा अस्ति इन्टरभ्यू दिइसकेपछि ठमेलमा गइरहेको थिएँ, मैले त्यति बेला ह्याप्पिनेस चाहिँ त्यति बेला फिल गरेँ। जसले मलाई त्यो इन्टरभ्यू सुन्नुभन्दा अगाडि जसले मलाई छिचितुतु गर्थ्यो नि, तिनीहरूले मलाई बोलाएर हात मिलाएर होइन एकदम राम्रो काम गरिस् भनेर साबासी दियो होइन, and that made me feel very nice क्या होइन।
हजुर
कोही बुझ्ने पनि त रहेछ नि एटलिस्ट।
हो, पक्कै पनि धेरै हुनुहुन्छ अहिले तपाईँलाई साथ दिने। हेर्नु भएको छ कमेन्टहरू युट्युबमा हेर्नुभयो तपाईँको इन्टरभ्यू?
मैले होइन हेर्नु न, मेरो फोनै बिग्रेर है, त्यो अर्को हाम्रो रिपोर्टर सरले फोन बनाएर ल्याइदिन्छु भन्नुभएको थियो, आज आउँछु भन्नुभएको थियो, आउनु भएन। मलाई एकदमै हेर्नु र पढ्नु इच्छा छ कि त्यो कमेन्ट्सहरू।
तपाईँको कमेन्ट्सहरू है। जस्तो तपाईँको यो हातमा पनि घाउहरू देखिराखेको छु मैले,
यो चाहिँ कस्तो भने यो सब मेरो फ्रस्ट्रेसनहरू हो क्या। यो जब मलाई डिस्क्रिमिनेट हुन्थ्यो, मलाई फ्रस्ट्रेटेड हुन्थ्यो, मैले ड्रग्स खाएपछि त्यो कुराहरू मलाई याद आउँथ्यो कि। अनि आएको बेलामा चाहिँ अनि कहिले चुरोटले पोलिदिएको छ, कहिले ब्लेडले काटिदिएको छ, आफैले।
आफैले गर्नुभएको यो थोपा थोपा सबै पोल्या हो?
हजुर, यो सबै आफै।
अनि यो भोलिपल्ट दुख्थ्यो होला नि तपाईँलाई?
दुख्नु मान्छेलाई यहाँ दुखेको बेलामा यो दुखेको केही पनि हुँदैन नि।
भ्यालु नै थिएन है। जस्तो तपाईँको पढाइ त्यस्तो राम्रो रहेछ, कहाँबाट स्टप गर्नुभयो पढाइ चाहिँ? उता दार्जिलिङ हुँदै स्टप गर्नुभयो अथवा यहाँ आएर?
होइन, उताबाट मैले डिप्लोमा पास गरेँ। डिप्लोमा पास गरेर जब म जब अब कस्तो दार्जिलिङमा पढाइको स्कोप एकदम राम्रो छ, तर there is no job there. So some people go to Delhi, go to Calcutta. मैले चाहिँ के सोचेँ, मेरो आफ्नो दिदी दुईजना यहाँ बिहा भएको छ, भाषा पनि मलाई थाहा छ, दार्जिलिङमा पनि त नेपाली नै बोल्छ, भाषा पनि मलाई थाहा छ, be easier for me भनेर अनि म यहाँ आएको। अनि 5-10 दिन दिदीकोमा बसेँ। अनि मेरो एउटा पाण्डे भन्ने साथी थियो, त्यो पाण्डे भन्ने साथीले चाहिँ मलाई सजेस्ट गर्यो कि यस्तो यस्तो स्कुल नयाँ खुलेको छ, त्यहाँ जा भनेर। अनि त्यहाँ गएर मैले एप्लाई गर्दाखेरि ग्यालेक्सी स्कुल
कुन स्कुल? ग्यालेक्सीमा है। कति वर्ष टिचिङ गर्नुभयो त्यहाँ?
मैले 94देखि लिएर 97सम्म
भनेपछि 3-4 वर्ष त्यहीँ पनि तपाईँले राम्रोसँग टिचिङ गर्नुभयो।
राम्रोसँग टिचिङ गरेँ। अनि त्यो लास्ट फेज जुन चाहिँ 97को लास्ट फेजमा चाहिँ म अलिकति हार्ड ड्रग्समा फस्नु थालेँ कि।
त्यहाँ टिचिङ गरेको कति टाइमदेखि चाहिँ तपाईँ ड्रग्समा लाग्नु भएको थियो?
त्यहाँ त्यही भने नि तपाईँको यस्तै 2 वर्ष 8 महिना, 2 वर्ष 9 महिना त्यतिमा चाहिँ म स्टार्ट भइसकेको थियो।
स्टार्टिङ गर्नु कसरी सिक्नुभयो तपाईँ जस्तो यस्तो वेल एजुकेटेड पर्सनले? हुन त सङ्गतले पनि गर्छ सबै कुराहरू होइन, रहरले लही लहीमा लागेर ल यसो गरौँ न भन्दा पनि हुन्छ।
होइन, त्यही त अब कस्तो भन्नुपर्दाखेरि दिल्ली बजारबाट मेरो आउने बाटो, म त्यति बेला लाजिमपाट बस्थेँ मेरो दिदीकोमा। दिल्ली बजारबाट आउने बाटो मेरो बाग बजार भएर आउँथ्यो क्या लाजिमपाट जानलाई। अनि अन the way त्यो जमानामा चाहिँ एउटा डाफे मुनाल भन्ने रेस्टुरेन्ट थियो क्या। अनि अनफर्चुनेटली त्यो मेरो साथीकै परेछ क्या, एउटै स्कुल पढेको। अनि एक दिन त्यसले देखेर बोलायो, अनि म गयो। अनि it became regular get together क्या, चिया खाने, गफ गर्ने, चुरोट खाने। अनि त्यहाँ अबिन भन्ने केटा आउँथ्यो, युथ भिजनको, मरेर गएपछि थियो होइन। अनि त्यो आउँथ्यो, अनि त्यो जहिले पनि ट्रिपमा आउँथ्यो। अनि एक दिन त खोइ त्यसले कसरी कन्भिन्स गर्यो कि मलाई, मैले पनि ट्राई गरेँ। यत्रो यत्रो अब ट्याब्लेट थियो, हालेँ, चियासँग खाएँ, रमाइलो लाग्यो। फेरि डेली त्यो एट्र्याक्सन भयो क्या, त्योपट्टि एट्र्याक्ट।
सुरुमा चाहिँ कस्तो फिल भएको थियो हजुरलाई? सुरुमा तपाईँले त्यो ट्याब्लेट युज गर्दा
सुरुमा त मैले भमिट गरेँ होइन, के के गरेँ, तर पनि त्यसको जुन चाहिँ भोलि जुन चाहिँ बासी ट्रिप भन्छ नि हाम्रो भाषामा, बासी ट्रिप भन्छ होइन, त्यो चाहिँ राम्रो लाग्यो कि मलाई।
भोलिपल्टको कुरा।
त्यो चिया खाँदाखेरि जुन ट्रिप दिन्थ्यो त्यो राम्रो लाग्यो। अनि त्यहाँदेखि फेरि बेलुका त्यसलाई खोज्नु जाने, त्यसो गर्दा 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 उसले चाहिँ मलाई इन्जेक्टिङ ड्रग युज मतलब देखायो क्या, यहाँ पाउँछ, यति पाउँछ, यसरी पाउँछ भनेर। हो त्यतिकै त्यतिकै त्यो।
त्यसो गर्दा गर्दै बानी लाग्यो होइन। त्यति भएर पनि तपाईँ एउटा रोडमा पनि त कति दिन भोकै बस्नुभयो होला, कति दिन ट्रिप पाउनु भएन होला, के थियो त्यो बेलाको कुरा?
त्यति बेला त अब खाने मान्छेले नपाउँदाखेरि त अब अहिले जस्तो मैले भोगिरहेको छु। हुन त यो मेरो एकदम इन्ट्रेस्टिङ टपिक्सको कुरा हो, त्यही कारण मैले त्यति फिल गरेको छुइनँ। तपाईँलाई एकछिन भेट्नुभन्दा अगाडि म कामिरहेको थिएँ, जिउमा ओछ्यान गाह्रो भइरहेको थियो होइन।
हो, तपाईँ हिँड्नलाई गाह्रो भइरहेको
अनि आज डक्टरहरूले जस राम्रो राम्रो औषधि सजेस्ट गरिदिनु भएको छ, अब त्यो औषधि खान्छु होइन। तर रोडमा चाहिँ नपाउँदाखेरि चाहिँ मैले क्राइम पनि गरेँ,
है,
मैले होइन। म प्रिजनमा पनि गएँ, जेलमा पनि परेँ।
कस्तो क्राइम गर्नुभएको थियो?
क्राइम भन्नाले अब ट्याक्सी लुट्नु, मान्छे एक्लै हिँडिरहेको छ भने मुखमा ड्यामजुम हानेर खोसखास पारेर भाग्नु,
कतिजना गर्नुभयो त्यस्तो?
त्यस्तो अब कतिजना भन्नु, अब धेरै
धेरै गर्नुभयो। जुन बेलामा आफूलाई चाहिँ एकदमै त्यो निड पुरा हुन्थेन त्यो बेला चाहिँ जे पनि गर्न आउँछ,
एकदम त्यति बेला नपाउँदाखेरि क्रोनिक सिचुएसनमा मान्छेले त मर्ता क्या निकर्ता भनेको जस्तो के होइन। अब त्यो नपाउँदैसम्म केही जस्तो हुन्थेन, केही राम्रो राम्रो लाग्थेन। अब के गरौँ, कसो गरौँ, कहाँबाट ल्याउँ, के गरौँ, मतलब त्यो त्यही मात्रै घुमिरहने क्या,
त्यो बेलामा तपाईँले जे गर्न पनि तयार हुनुभयो।
जे गर्नु नि त। ड्रग्सले त्यतिसम्म चाहिँ पुऱ्याइदिँदो रहेछ।
जस्तो धेरैजना युवाहरू हुनुहुन्छ होइन, त्यही कुलतमा फसेको अथवा सङ्गतले अथवा जेसुकैले भए पनि एकपल्ट लागिसकेपछि तपाईँले भने जस्तै अब त्यो बानी लागिसकेपछि मान्छेलाई छोड्नलाई गाह्रो हुन्छ र कति HIV सङ्क्रमितहरू पनि हुनुहुन्छ होला जसले चाहिँ समाजको डरले पनि बाहिर ओपनली खुलेर पनि कुरा गर्न सक्नुभएको छैन अझै पनि होइन, लुकाएर राखिराख्नु भएको कुराहरू पनि हामी थाहा पाउँछौँ, समाजमा देख्छौँ। उहाँहरूलाई चाहिँ तपाईँको म्यासेज के रहन्छ? यो तपाईँ त एकदमै राम्रो उदाहरण बनेर आइदिनु भएको छ अगाडि, जे कुरा पनि ओपनली भनिदिनु भएको छ र सबैको साथ पनि पाइराख्नु भएको छ, उहाँहरूलाई तपाईँ म्यासेज चाहिँ के दिन चाहनुहुन्छ?
म चाहिँ यति भन्छु होइन, जसले भर्खर भर्खर यो ड्रग्सको लाइन समात्दैछ, किनभने आजकलको भयङ्कर टिनेजरहरूले यो नयाँ ओपिडोल अरे, यो डोल अरे, त्यो डोल फर्मुलाहरू सिकिरहेछ होइन। यो चाहिँ स्टेप हो क्या, स्टेप बाई स्टेप माथि जाने हो। वान फाइन डे ऊ इन्जेक्टिङ ड्रग्स अथवा अननोनली अनसेफ सेक्स गरी पठाउँछ होइन, अथवा त्यस्तै हुनसक्छ जहाँ उसलाई ब्लड ट्रान्सफ्युजन हुँदाखेरि उसलाई यो सङ्क्रमण हुनसक्छ। So it's better to stay out of drugs होइन, and listen to your parents क्या होइन। अनि एउटा टार्गेट बनाउने लाइफमा, एउटा एम बनाउने, त्यो एममा हार्डवर्क गर्ने होइन। अलिअलि रिल्याक्स भनेको त पछि छँदैछ, तर हामीले चाहिँ के खोज्छौँ भने now and now and now क्या, किङ बेबी एटिट्युड हाम्रो त अहिले नै चाहियो क्या हामीलाई, अहिले वेटिङ पेसेन्सै नभएकोहरू क्या। मेरो पनि त्यही हालत भएर म आज यस्तो छु। मैले अलिकति त्यो दिन त्यो पसलमा गएर त्यो केटाले त्यो दिनुभन्दा अगाडि कहाँ यो खानु भनेर मैले इग्नोर गरिदिएको भए आज यो दिन मैले देख्नु पर्थेन, तर मैले इग्नोर गर्नु सकिनँ। It attract गर्यो मलाई, आज यो भोगिरहेको छु। So it's better to stay away from drugs and listen to your family, concentrate on education and become a good citizen. त्यति हो, के भन्नु,
जस्तो अब तपाईँको मिसेस अथवा तपाईँको रिलेटिभ्सहरूले पनि हेरिराख्नु भएको हुन्छ होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
के भन्नु, अब यति भन्नु चाहन्छु होइन, यदि अब तिमीहरूको सोचाइमा मैले गल्ती गरेँ, यदि मैले बेइज्जत गरेँ तिमीहरूलाई होइन, तिमीहरूको इज्जत बिगारिदिएँ, तिमीहरूको आफन्तको अगाडि इज्जत बिगारिदिएँ भने त्यो तिमीहरूको प्रब्लम हो। मलाई त लाग्दैन मैले कसैको इज्जत बिगारेको छु। इनफ्याक्ट मलाई त यस्तो लाग्छ कि मैले धेरैजनाको जिन्दगी सम्हाल्ने कुरा प्रोसेसमा छु क्या, धेरैजनालाई।
अब तपाईँ यहाँबाट निस्किसकेपछि अथवा तपाईँलाई अलिकति ठिक भइसकेपछि तपाईँ यही फिल्डको मान्छेलाई निकाल्ने र उहाँहरूलाई चेतना फैलाउने काम गर्नुहुन्छ होइन?
हो, त्यही गर्नु चाहन्छु। हरेक ठाउँमा गएर यो बताउन चाहन्छु कि हामी जस्तो मान्छेले मौका पाउनु पाउँछ। धेरै छन् यहाँनिर एक्सपोज नभएका, जसका वाइफ पिएल छन्, जसका हस्बेन्ड पिएल छन् होइन, खोइ तिनीहरू त हार खाएको छैन त।
आजको डेटमा मलाई जब मेरो वाइफको एकदम निड छ, तब मेरो वाइफले मलाई घृणा छिची थुथु गऱ्यो भने अनि म के गर्नु अनि, होइन? यति बेला त आएर त चल जे गर्यो ठिक गर्यो, खुसी लाग्यो, घमण्ड लाग्यो तिमीमाथि। त्यत्रो लाख लाइक्स पाउनु, त्यत्रो कमेन्ट्स पाउनु भनेको I don't think it's easy क्या, होइन? तैपनि यदि तिनीहरूले बुझ्दैन भने all I'll say is I still love you guys and I'll always.
पक्कै पनि तपाईँको यो पोजिटिभ भाइब्स, यो चाहिँ सकारात्मक सोचले गर्दाखेरि नै आज लाखौँको मन जित्नु भएको, सफल हुनुभएको छ तपाईँ, होइन? र तपाईँले जुन कुरा भनिराख्नु भएको छ अहिले उहाँहरूले पनि पक्कै हेरेर तपाईँलाई प्रत्यक्ष नभेटे पनि पक्कै पनि राम्रो विस गरिराख्नु भएको छ होला, किन फ्यामिली मेम्बर हो। हामी यसरी टाढा टाढाको मान्छेले त तपाईँलाई एउटा पोजिटिभ सोचिराखेको छौँ, सबैले तपाईँलाई चाहिँ एकदमै प्राउडको कुरा गरिराखेको छौँ, होइन? तपाईँलाई लिएर प्राउड गरिराखेको छौँ भने उहाँहरूले पनि पक्कै पनि प्राउड गरिराख्नु भएको छ होला र तपाईँलाई भेट्न पनि आउनुहुनेछ भन्ने हामी आशा पनि गर्न चाहन्छौँ। दाइ, अलिकति त्यो तपाईँको खुट्टामा पनि घाउ रहेछ होइन?
ए अस्ति थियो, अहिले यहाँ आएर ठिक भइसक्यो।
ए अहिले चाहिँ अलिक निको भएको?
यो यताको चाहिँ ठिक भइसक्यो, यो चाहिँ त्यस्तो यस्तो छ।
यो चाहिँ के आफै निस्किन्छ यो कि कसो ठोकिएर?
यो होइन, यो कस्तो भयो भने अनेस्टली भन्नुपर्दा मेरोमा जुत्ता थिएन है, अनि मेरो एउटा साथीको चप्पल लगाएको थिएँ यस्तो खालको, अनि त्यो ठोकिँदैन थियो कि, हाम्रो काम त हिँडिरहनु पर्थ्यो दिनभरि, त्यो ठोकिँदा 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 ब्लिस्टर्सहरू निस्क्यो। अनि
हस्, thank you so much. तपाईँ राम्रोसँग केयर गर्नुहोस्, टेक केयर। तपाईँको हेल्थ चाहिँ चाँडोभन्दा चाँडो रिकभर होस् र तपाईँले फेरि यसरी उदाहरणीय काम गरेको हामी इन्टरभ्यू खिच्न पाऊँ। भोलि गएर सन्जु बाबाले चाहिँ यस्तो राम्रो काम गर्दै हुनुहुन्छ भनेर पक्कै पनि त्यो बेला पनि हामी तपाईँ माझमा आइपुग्नेछौँ। तपाईँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना अनि एकदमै आत्मबल राख्नुहोला। तपाईँको एकदमै पोजिटिभ भाइब्सले गर्दाखेरि मलाई पनि एकदमै धेरै इम्प्रेसन पर्यो होइन? तपाईँदेखि एकदमै प्राउड गर्न चाहन्छु म पनि र यसरी नै खुलेर आफ्नो गल्तीलाई स्वीकारेर र त्यो गल्ती चाहिँ अब हुन नदिने र त्योबाट अगाडि बढ्ने अथवा त्यसलाई चाहिँ कसरी चाहिँ अब मिनिमाइज गर्ने होइन, आफू कसरी अगाडि बढ्ने भनेर आफूले आत्मालोचना गरेर अगाडि बढ्यो भनेदेखि जे कुरामा पनि सम्भव छ त्यो तपाईँ एउटा उदाहरण हुनुहुन्छ। Thank you so much. तपाईँको यो आँट, हौसला, हिम्मत जुन कुरा तपाईँले आफूले ओपनली व्यक्त गर्नुभयो त्यसको लागि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र तपाईँको आगामी फ्युचरको लागि पनि तपाईँलाई चाहिँ शुभकामना दिन चाहन्छु।
Thank you very much, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँले उहाँको कुरा सुनिसक्नुभयो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र सबैलाई हौसला बढाउनको लागि चाहिँ तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। हामी बाँकी अपडेट तपाईँलाई दिँदै जाने नै छौँ। हाम्रो गुड टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.